नमस्कार, म चन्द्र भण्डारी। टिमाई सञ्चारमा सम्पूर्ण दर्शकलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई सञ्चार प्रतिभाको खोजी गर्छ, मान्छेका तरक्कीको खोजी गर्छ। सभ्यता, संस्कृति, कला, साहित्य र हाम्रा जीवन चक्रका अनेक आयामहरू छन्, अनेक विषयहरू छन्, अनेक विषयवस्तुहरू छन्। त्यसलाई हामी सकेसम्म छायाङ्कन गर्ने कोसिस गर्छौँ। आज म इलाममा छु। इलामको सूर्योदय नगरपालिका वडा नम्बर 11 पञ्चकन्या स्थित करफोक खलङ्गा होमस्टे परिसरभित्र छु र यो होमस्टेका परिकल्पनाकार हुनुहुन्छ चन्द्र सापकोटा। एकजना सरल, सहज र बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँसँग बसेर म कुराकानी गर्छु। चन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु सर।
चन्द्र सापकोटा करफोक खलङ्गा होमस्टेको परिकल्पनाकार आज इलामको पञ्चकन्यामा हुनुहुन्छ अरे, करफोक स्कुल छेउमा हुनुहुन्छ अरे भन्ने एउटा सन्देश सुन्दा हामी बडो प्रभावित भयौँ। तपाईँ पेसाले एकजना चिकित्सक पनि हो, पशु चिकित्सक हुनुहुन्थ्यो। झापामा तपाईँले धेरै दिन काम गर्नुभयो। यो परिकल्पना कसरी आयो, एकदम संक्षिप्तमा भनिदिनु न।
नमस्कार सर, धन्यवाद सर। हामी एक किसिम चिनजान, पहिल्यैदेखि पुरानो चिनजान पनि भएको हुनाले मलाई कुरा गर्न सजिलो भयो। म एउटा पशु चिकित्सक थिएँ र मैले लामो समयसम्म सरकारी सेवा गरेँ। र म आफैलाई भन्छु, म सधैँ सक्रिय हुन चाहने मान्छे। काठमाडौँमा यहाँ मैले मेरो आफ्नो जुन निजी फर्म थियो झापामा, त्यो छोडेर म काठमाडौँ गएँ। काठमाडौँ गएर 2 वर्ष 3 वर्ष जति बसिसकेपछि मलाई एकदम असजिलो फिलिङ भयो, किनभने त्यहाँ मैले केही काम गर्न पाइनँ। काठमाडौँको ठाउँमा मैले गर्ने खालका कामहरू केही पनि भएनन्। र म घुम्दै फिर्दै यो इलामतिर पहिले पनि हिँड्थेँ, पहिले पनि आएको थिएँ। यता मेरो घर ताप्लेजुङ हो, मेरो जन्मघर। म ताप्लेजुङबाट आउँदाखेरि यो जमिनहरू देख्थेँ, यहाँका चिया बगान देख्थेँ। मलाई एउटा घर यहाँ बनाएर बसौँ, केही समय बसौँ भन्ने मेरो आफ्नो परिकल्पना थियो अगाडिदेखि। र जब म रिटायर भएँ एक किसिम मेरो आफ्नो पेसाबाट, मेरो सरकारी जागिरबाट, सबै कुराबाट रिटायर भएपछि मैले के विचार गरेँ भने अब मैले हेर्ने भने मेरो आफ्नो स्वास्थ्यलाई हो, मैले गर्न सक्ने केही काम भए म गर्न सक्छु भन्ने हिसाबले मैले यहाँ जमिन किनेँ। यो भनेको 76 सालतिर, 2076 सालमा जमिन किनेँ।
विक्रम सम्वत 2076 सालमा।
एक वर्ष पछाडि हामी घर बनाउन सुरु गऱ्यौँ। घर बनायौँ। घर बनाउँदाखेरि हामी अब त्यस्तो धेरै अनुभव थिएन, अलि घर पनि अलिक ठुलै बनायौँ। अनि हामीले मेरो आफ्नो जे सोचाइ थियो, एउटा काठको घर होस्, चिटिक्क परेको घर होस्, म त्यहाँ अलिक बस्न पाऊँ, मेरो परिवार त्यहाँ कहिले कहिले गर्मीको बेला अथवा दिगदार त्यो सहरको क्राउड, त्यो एकदम ऊबाट हो हल्ला, त्यसबाट चाहिँ म मुक्त हुँ र यो एउटा राम्रो ठाउँमा बसौँ भन्ने एउटा परिकल्पना थियो।
हो हल्ला, मुक्त हौँ।
त्यसको लागि मेरो छोरा, मेरो परिवार सबैले मलाई साथ दिएको हुनाले मैले चाहिँ यहाँ घर बनाएँ। तर घर बनाउँदा बनाउँदै केही ठुलो बनाएँ। म आफैलाई मात्रै त पर्याप्त भएर पनि धेरै भयो।
यहाँको घर, यो घर यो होमस्टे हो होइन?
हजुर हजुर हजुर,
यही होमस्टे भनेर यहाँले बनाउनु भयो नि?
होमस्टे भनेर बनाइनँ,
ए, भनेर बनाउनु भएन। होमस्टे बनाएर बनाउनु भएन, तर भयो कालान्तरमा होमस्टे।
कालान्तरमा होमस्टे भयो। अब यहाँ पनि एउटा इन्ट्रेस्टिङ कुरा छ, अथवा एउटा चाहिँ चाखलाग्दो विषय के छ भने मैले घर बनाएँ, म एक्लै बस्न थालेँ।
हजुर हजुर।
हाम्रो उहाँ मेरो परिवार, मेरो श्रीमतीजी चाहिँ उसमा हुनुहुन्थ्यो, कृषिमा कार्यरत हुनुहुन्थ्यो, कर्मचारी हुनुहुन्थ्यो, सरकारी कर्मचारी।
कर्मचारी हुनुहुन्थ्यो,
उहाँ आफू चाहिँ पेन्सन हुनु भइसकेको थिएन, त्यसले गर्दाखेरि काठमाडौँ छोड्नु भएन, उहाँ आउनु भएन, कहिले कहिले मात्रै आउने। म एक्लै यहाँ बसेँ। मलाई यहाँ बस्नु एक्लै पनि रमाइलै लागेको थियो।
लागेको थियो।
अब बस्दै जाँदाखेरि मैले आफै सम्झेँ, म एक्लै बस्नुभन्दा कोही पर्यटक आएर मेरो मुनिबाट मेरो तल्लो तलामा बसिदिनु भयो भने मेरो साथी पनि हुनुहुन्छ, अनि यो ठाउँमा पनि केही न केही एउटा सन्देश जाला। आखिर उहाँलाई यो घर मन पर्यो, धेरैजना आउने, फोटो खिच्ने आउने गर्नुभयो। अब एकचोटि म गर्नु पर्यो, सामाजिक सञ्जालमा हाल्नु पर्यो भनेर कतै हालिदिएँ, आउन सुरु गर्नुभयो। मैले आफै एउटा नाम राखेँ, दरिज self stay home. Self stay, आफै पकाउनुहोस्, आफै खानुहोस्, यहाँ म पकाउन सक्दिनँ, एक्लै छु भन्ने सन्देश हो सेल्फ स्टे भन्नुको अर्थ। आउन थाल्नुभयो, बस्न थाल्नुभयो। आफै पकाउने त नेपाली कमै आउनुभयो, तर विदेशी आउन थाल्नुभयो, विदेशीहरू आउन थाल्नुभयो र अलिअलि विदेशी अलिअलि नेपाली गर्दै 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 अब लगातार आउन थाल्नुभयो।
विदेशीहरू।
अब मलाई यस्तो अवस्था आयो एकपटक, यति धेरै पाहुनाहरूले अफर गर्नुभयो, यति धेरै आउन कोसिस गर्नुभयो, मैले धेरैजना वरिपरि हाम्रा छरछिमेकी यहाँ जो हुनुहुन्छ बसोबास गर्ने उहाँहरूसँग कुरा गरेँ।
अब हामीले कम्युनिटी बनाऊँ, होमस्टेको एउटा कम्युनिटी होमस्टे बनाऊँ, समुदाय बनाऊँ, होमस्टे समुदाय बनाऊँ।
समुदाय बनाऊ, होमस्टे समुदाय।
एक्लोले यहाँ सम्भव छैन। यो ठाउँ मान्छेले मन पराउँछन्, यहाँ पर्यटकहरू आउँछन्, यहाँ बसोबास गर्छन्। त्यसमा तपाईँ हाम्रो एउटा अतिरिक्त आम्दानी पनि हुन्छ। हाम्रो होमस्टेमा लगानी गर्नु पर्दैन, आफसे आफ लगानी भइसकेको छ। एउटा घर भए, एउटा तपाईँको खाली कोठा भए, तपाईँले खाने भान्सामा अलिकति केही चिज थपिदिनु भयो भने पर्याप्त हुन्छ। र सरसफाइ अरू भनौँ न अब शौचालय र हाम्रो सुत्ने ठाउँ, यतिलाई एकदम सफा राखौँ। यसै पनि हामीलाई सफा राख्न जरुरी पनि छ। यति गरौँ भनेर यहाँको हाम्रो समुदायलाई, हाम्रो छरछिमेकीलाई मैले सम्झाएँ, उहाँहरूसँग छलफल गरेँ, बसेर एक दुईपटक कुरा गरेँ। त्यस पछाडि उहाँहरू पनि राजी हुनुभयो। अनि हामीले सुरु गरेको अहिले लगभग 1.5 वर्ष भयो, 1.5 वर्ष भयो।
1.5 वर्ष भयो
अब सरलाई भनौँ, यहाँ कल्पना गरे भन्दा धेरै हाम्रा पाहुनाहरू आउनुभयो।
आउनुभयो
जस्तै एकपटकमा हामीले यति यो 5-7 घरभित्रमा 5-6 लाख रुपियाँ पनि भित्रिएको छ एउटै ग्रुपबाट।
एउटै ग्रुपबाट।
भने वर्षमा मलाई अनुमान 20 लाखभन्दा बढी रुपियाँ भित्रिसकेको छ यो 1-1.5 वर्षमा ग्रुपभित्र।
अरू ग्रुपभित्र
हजुर। अब निजी आफ्ना चाहिँ बसोबास गर्ने आफ्नो किसिमले आउने ती मान्छेहरूको सबैको रेकर्ड नहुन सक्छ, तर रेकर्डेड मैले अनुमान गरेको 20-25 लाख रुपियाँ सायदै कटेको होला। त्यति पाहुनाहरू आउनुभयो यति सानो गाउँमा। एउटा
कतिवटा छन् होमस्टे अहिले यहाँ?
हामी 10 घर आबद्ध छौँ अहिले।
10 घर। हामीले सुन्दाखेरि यहाँ बढीभन्दा बढी महिलाहरूको सहभागिता भन्ने सुन्छौँ, महिलाहरू हुनुहुन्छ?
हजुर हजुर, मैले छुट्याएको विषय हो यो। हजुर, यहाँ पहिला सुरुमा मेरो परिकल्पना अनुसार महिलाको मात्रै बनाऊँ, टोटल महिलाको बनाऊँ, किन महिला होमस्टेमा पर्यटकलाई सेवा गर्ने कुरामा महिलाहरू भनौँ अलग राखेर पुरुषले मात्रै गर्छु भनेर यो सम्भवै छैन।
छैन,
तर पुरुष अलग बसेर महिलाले गर्छु भन्नुभयो पनि सम्भव छ, त्यो सोचेँ मैले।
सम्भव छ।
र महिलाहरूलाई नै भेला गरेर महिलाहरूकै अधिकांश महिलाहरू हुनुहुन्छ। हामी नीतिगत सहयोगको लागि काहीँ अलिकति टाढा जानुपर्ने दौडधुप गर्नको लागि केही समय सहयोग गर्नको लागि म पनि बसेको छु, मेरो एकजना भतिज पनि छ। हामी चाहिँ बाहिर अलि सहयोग गर्नलाई बस्यौँ, उहाँहरू आफै सञ्चालन गर्नुहुन्छ, महिला नै हुनुहुन्छ अधिकांश।
जस्तो यहाँले चिया बगान लगाउनु भएको छ, यो आफ्नै होला सायदै, आफ्नो चिया बगान हो।
हजुर हजुर हजुर।
यसमा कति लगानी गर्नुभएको छ, कतिको खर्चालु छ र खर्च कतिको उठ्ने गर्छ?
चिया बगान बेगरको इलाम कल्पना गर्न सकिँदैन।
चिया
चिया बगान बेगरको इलाम कल्पना गर्न सकिँदैन, बाहिर छ।
बेगरको इलाम कल्पनाभन्दा बाहिर छ, बाहिर छ।
किनभने चियाको इलामको नाम चियाले उज्जवल गरिदिएको छ। यहाँका किसानहरूको आर्थिक अवस्था चियाले बढाइदिएको छ।
बढाइदिएको छ।
धेरै कुराले चियाले हामीलाई मद्दत गरेको छ। चियामा लगाउँदा एउटा खर्च भयो, लगाउँदा केही खर्च भयो, अलिकति समय लाग्छ, 4-5 वर्ष लाग्छ चिया मेच्योर्ड हुनलाई।
अब एउटा कुरा गर्नु, यो कतिको अर्ग्यानिक छ तपाईँको चिया?
अगाडि अर्ग्यानिक थिएन, पहिला अर्ग्यानिक थियो, बिचमा पेस्टिसाइडको चलन आयो, एकचोटि पेस्टिसाइड धेरै लगाए मान्छेले। अहिले सूर्योदय नगरपालिकाले पनि पेस्टिसाइड लगाउने मान्छेहरूलाई निरुत्साहित गरिराखेको छ र हामी आफै पनि सचेत हुँदैछौँ र यहाँ धेरै पेस्टिसाइड प्रयोग हुँदैन।
हुँदैन। जस्तो तपाईँको सागबारी, जस्तो आउने होमस्टेमा आउने तपाईँको पाहुनालाई तपाईँले जुन कुरा सागपात खुवाउनुहुन्छ, खोर्सानीदेखि लिएर सागपात होइन, मुला, गाजर, त्यो कहाँबाट तपाईँ भरण पोषण गर्नुहुन्छ?
हजुर हजुर हजुर। अच्छा सर, एउटा हाम्रो यो समुदाय होमस्टेले एउटा के निर्णय गरेको छ भने हामी लोकल वस्तु एक घर एक उत्पादन, एक वस्तु एक घर एक उत्पादन अनिवार्य गर्ने भनिएको छ।
लोकल वस्तु, स्थानीय वस्तु, एक घर एक उत्पादन। आहा, कति राम्रो कुरा।
मसँग एकजना भतिजा आबद्ध छन्। मेरो अरू जमिनमा एग्रिकल्चर फर्म छ जहाँ तरकारी उत्पादन हुन्छ, गाई पालेको छ र हामीलाई तरकारीको जिम्मेवारी छ।
ए, तरकारी सागसब्जी तपाईँबाट।
सागसब्जी हामीबाट आउनुपर्छ, यदि त्यहाँ भएन भने उहाँले देखाइदिनुपर्छ यहाँको ठिक छ भनेर। हाम्रो प्राय अर्ग्यानिक छ। हामी किन प्राय भने पनि कहिले कहिले काहीँ अरू मान्छेले प्रयोग गरेको रासायनिक मलहरू पनि कहीँ बगेर हाम्रोमा आयो होला, तर हामी आफै प्रयोग गर्दैनौँ। अर्को कुखुरा, लोकल कुखुरा पाल्ने एउटा घर छ, गाई पाल्ने यहीँ घर छ, यहाँ गाई छन्,
अच्छा अच्छा अच्छा। यो भने यो घरमा चाहिँ गाई पालिन्छ।
गाई पालिन्छ। अरू हजुरको चिया हाम्रो नजिकैको घरमा चिया अर्थोडक्स चिया पाइन्छ, त्यहाँ बनिन्छ, त्यहाँ फ्याक्ट्री नै छ।
बन्छ, पाइन्छ।
त्यस्तै प्रत्येक घरलाई केही न केही वस्तु उत्पादन गर्न हामीले इन्करेज गरेका छौँ अथवा प्रोत्साहित गरेका छौँ।
गर्नुभएको छ। जस्तो यो लाउनु भएको छ नि, अचार खान्छौँ हामी, यो रुख बिँ भन्छौँ, सायद हामी रुख टमाटर भन्छौँ, रुख बिँ पनि भन्छौँ होइन।
हजुर, रुख टमाटर भन्छौँ हामी। हजुर
यो पनि आफ्नै आत्मनिर्भर हुनुहुन्छ तपाईँ यसमा।
हजुर हजुर।
अर्थात् यो चियामा कुनै विषादी प्रयोग छैन, सागसब्जीमा कुनै छैन, गाईको दानामा पनि त्यस्तो कुनै छैन भने विशुद्ध अर्ग्यानिक होमस्टे आउनु पर्यो भने इलामको पञ्चकन्या स्थित कर्फोक खलङ्गा सामुदायिक होमस्टेमा आउँदाखेरि पर्याप्त हुन्छ होइन।
छैन, कुनैमा छैन, छैन छैन। हजुर स्थित पर्याप्त।
सधैँभरि कुहिरो लाग्ने, सधैँभरि जाडो ठन्डी हुने, गर्मीमा पनि आनन्द हुने।
हजुर सर,
आज हामी जेठ महिनाको 19 गते होइन, विक्रम सम्वत 2082 साल जेठ महिनाको 19 गते भावर गर्मी झापाबाट हामी पोल्दै पोल्दै यहाँ आउँदाखेरि एसीभित्र होइन, चिसो एसीभित्र हामीलाई बसेको अनुभूति भएको छ।
हजुर
अग्ला अग्ला सल्लाहका बोटहरू छन्, सल्लाहले आकाश छोएको हामीलाई यो दृश्य हामी पान गरिरहेका छौँ।
रुखहरू,
एउटा रमाइलो दृश्यमा तपाईँले केरा पनि लगाउनु भएको छ।
हजुर।
केरा त यस्तो ठाउँमा हुँदैन भन्थ्यो, तर केरा यहाँ भयो नि।
यहाँ विशेष जात छ, यो यहाँ हुन्छ, यो केरा चाहिँ हुन्छ, सबै केराहरू हुँदैन, केही जातहरू छन्।
यहाँ केरा हुन्छ, सबै केराहरू हुँदैन। अब एउटा सानो संक्षिप्त कुराकानी गरौँ है।
हजुर हजुर हजुर।
जस्तो तपाईँको होमस्टेमा के प्रत्येक दिन पाहुनाहरू आउनुहुन्छ?
प्राय प्रत्येक दिन आउनुहुन्छ, विदेशी स्वदेशी आउनुहुन्छ समुद्र पारबाट,
आउनुहुन्छ? आउनु। जस्तो विदेशको सबभन्दा टाढा भन्ने कुन ठाउँसम्मबाट आउनु भएको छ?
क्यानाडा, अमेरिका, अस्ट्रेलिया, अहिले तत्काल युकेबाट हुनुहुन्छ यहाँ, ऊ अहिले पनि हुनुहुन्छ, युकेबाट त्यहीँ हुनुहुन्छ, बसिरहनु भएको छ।
आउनुहुन्छ। एकजना युकेबाट बसिरहनु भएको छ है, होमस्टेमै हुनुहुन्छ,
अनि हाम्रोमा प्रत्येक घर सधैँभरि फुल त हुँदैनन्, तर भए पनि यसरी एउटा ठुलो प्रोग्राम लिएर आउने, कोही अध्ययनको लागि आउने, कोही रिसर्च गर्न आउने, लामो समयसम्म बस्ने, 5 दिन 7 दिन बस्ने, लगातार आइरहनु भएको।
आइरहनु भएको छ। जस्तो छेउमा पञ्चकन्या मन्दिर छ, यो पञ्चकन्या मन्दिरको इतिहास त बडो परापूर्वकालदेखि यो मन्दिर छ।
हजुर हजुर।
नानी नहुने, बच्चा नहुनेहरूले पनि यहाँ नानी हुन्छदेखि लिएर पढ्न, कुनै कारोबार गर्न, कुनै शिक्षा सभ्यताको खोजी गर्नु पर्यो भने यसको दर्शन गर्नुपर्छ भन्ने एउटा पुरानो एउटा कथा पनि हामी यहाँ सुन्थ्यौँ। यो मन्दिरले तपाईँहरूलाई कतिको सपोर्ट गरिरहेको छ?
मन्दिरले हामीलाई पर्याप्त सहयोग गर्छ। एउटा धार्मिक
त्यो मन्दिरलाई तपाईँको कारोबारबाट कुनै हानि नोक्सानी छ कि छैन?
हानि हाम्रो तर्फबाट हानि नोक्सानी छैन, बरु सहयोगै पुगेको छ। हाम्रो कम्युनिटी, हाम्रो समुदायले त्यहाँ गएर चाहिँ स्वयंसेवा गर्ने, त्यहाँ गएर कुनै चाहिँ सरसफाइ गर्ने त्यो काम पनि गरिरहनु भएको छ। र त्यहाँ मन्दिर समिति छ, एकदम सक्रिय मन्दिर समिति छ। पर्यटन, धार्मिक पर्यटनको लागि यो मन्दिर एउटा हाम्रो एकदम महत्त्वपूर्ण स्थान हो।
महत्त्वपूर्ण स्थान छ। अब एउटा जाँदा जाँदै मलाई अन्तिममा कुराकानी गर्यो, तपाईँले एउटा यहाँ चिलको एउटा प्रतिमा राख्नु भएको छ होइन?
हजुर हजुर
यो चिलको शालिग भनौँ, चिलको प्रतिमा भनौँ, चिललाई सम्झिनु भएको छ।
हजुर।
के विशेषताले तपाईँले चिललाई यहाँ राख्नुभयो?
सर, यो गरुड हो।
गरुड हो।
गरुड हाम्रो धार्मिक हिसाबले विष्णुको वाहन मानिन्छ धार्मिक हिसाबले त्यो। अब हाम्रो अरू अरू भनौँ न वैज्ञानिक हिसाबले हेर्दा पनि गरुडले सबभन्दा टाढाको शिकार देख्छ।
देख्छ,
हामी पनि परको बाटो देखाउँ।
कस्तो राम्रो कुरा।
हामी यहाँ होमस्टे मात्रै गरेका छैनौँ, हामीले अरूलाई पनि सन्देश दिनु छ। यहाँ अरू हाम्रा छरछिमेकी वरपर देशलाई, गाउँलाई, हामीले पर्यटन समाजलाई, पर्यटनले चाहिँ पर्यटनको एकदमै भविष्य छ है, हामी यसमा दिलो ध्यानसँग लागौँ भनेर एउटा सन्देश दियोस् भनेर मैले यो त्यो हिसाबले स्थापना गरेका हुँ, मेरो आफ्नो निजी खर्चमा, निजी जमिन।
समाजलाई गर्नुभएको छ आफ्नो निजी खर्चमा। त अन्त्यमा आज टिमाई संसार तपाईँको घर दैलामा आयो, तपाईँको होमस्टेमा आयो, इलामको पञ्चकन्यामा आयो र यो कुहिरोले छोपिएको एउटा भूभागमा आयो।
हजुर हजुर।
हामी कुहिरो ओढिरहेका छौँ। हामीलाई के आशीर्वाद दिनुहुन्छ, के अपेक्षा गर्नुहुन्छ?
हजुर, एउटा देशको वरिष्ठ पत्रकार हजुरले मसँग मैले यसरी कुरा गर्न पाउँदा यसै म खुसी छु। हजुरहरूबाट पक्कै पनि हाम्रो यो क्षेत्रको हामी सबैको एउटा जिम्मेवारी छ, मेरो आफ्नो तर्फबाट मेरो जिम्मेवारी छ, मैले यो क्षेत्रमा यो गाउँमा एउटा राम्रो सन्देश पुर्याउँ, पर्यटकहरू आउन्, पर्यटकले देशलाई, समाजलाई, गाउँलाई सहयोग पुगोस् भन्ने हामी चाहन्छौँ। त्यही हाम्रो चाहनालाई हजुरहरूले सपोर्ट पुर्याइदिनुहुन्छ। यसलाई राम्रोसँगले चाहिँ यसको बढावाको लागि यहाँहरूको योगदान महत्त्वपूर्ण हुन्छ। हामीलाई त्यसैमा योगदान दिए पर्याप्त हुन्छ।
योगदान छ। धेरै धेरै धन्यवाद छ, किनभने तपाईँले होमस्टे सञ्चालन गर्नुभयो। तपाईँको होमस्टेमा आज क्यानाडा, युरोप, अफ्रिका, अमेरिका, विदेश, भारत, भुटान, म्यानमारदेखिका मानिसहरू यहाँ आएर कम्तीमा पनि हाम्रो गाउँको परिकार खान्छन्, हाम्रो गाउँको रहनसहन र संस्कृतिलाई बुझ्दछन्, हाम्रो सभ्यताको अध्ययन हुन्छ। त्यस्तो अवसर दिने मानिसहरू भनेका महान हुन्। भगवान् भनेर राम र कृष्ण मात्र होइन, तपाईँहरू नै हो। किन आफ्नो देशको बारेमा, आफ्नो जन्मस्थानको बारेमा होइन, आफ्नो प्रकृति, आफ्नो पर्यावरण र हाम्रो परम्परागत हाम्रा पुर्खाले रोपेको सभ्यतालाई पहिचान गराउने काममा तपाईँ हुनुहुन्छ होइन। आफ्नो रुठोसुठो जे छ त्यो खुवाएर होमस्टेको धर्म निर्वाह गरेर बस्नु भएको छ। तपाईँकोमा हामीले खाना पनि खायौँ। यति राम्रो काम गर्नुभयो। एउटा चिकित्सक पेसा, पैसा तपाईँलाई पर्याप्त थियो, छोराछोरीबाट श्रीमतीबाट पैसाको अभावले तपाईँ पैसा खोज्दै आउनुभएको पनि होइन।
होइन,
यो जुन सेवा दिनुभयो यो राष्ट्रिय सेवा हो। राष्ट्रले गर्नुपर्ने काम तपाईँले गर्नुभएको छ, तपाईँको समुदायले गरेको छ, तपाईँका यहाँका दिदीबहिनीहरूले गर्नुभएको छ। यसप्रति हामी एकदम खुसी व्यक्त गर्छौँ होइन। र हाम्रो मिडियाहरूले तपाईँहरूलाई कभरेज दिनुपर्छ। यी समाचारका सूचनाका तपाईँहरू स्रोत हुनुहुन्छ, यो देशको कुरा हो। यसबाट बाहिर विदेश पलायन हुनु भएन, अफ्रिका अस्ट्रेलिया तपाईँ जानु भएन, अमेरिका जानु भएन, यो एउटा सन्देश हो। र यो गरुडले दिएको जुन सन्देश हो, यसले परसम्म देख्छ। हामीले पनि दूर दृष्टि राख्नुपर्छ, अर्जुन दृष्टि राख्नुपर्छ, होइन? परसम्म हेरौँ है भनेर तपाईँले एउटा जुन महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, यति महत्त्वपूर्ण सोच मानिसहरूमा छैन। परसम्म हेर्ने सोच हुन्थ्यो र यस्तो प्रतिमा राखेर तपाईँले अरूलाई शिक्षा दिनुहुन्थ्यो भने हामी पर होइन वर बस्ने थियौँ। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धेरै धन्यवाद सर।
चन्द्र सापकोटा, तपाईँको यो करफोक खलङ्गा, खलङ्गा पनि एउटा किल्लाको नाम हो, त्यसको नाममा तपाईँले यसलाई राख्नु भएको छ, इतिहासलाई स्मरण गर्नुभएको छ, खलङ्गा जोडिदिनु भयो करफोकमा लिएर आएर, होइन? यही करफोक विद्यालयको नजिक हामी छौँ, जहाँ 2009 सालमा महाकवि देवकोटा, लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ, बालकृष्ण सम लगायतका हाम्रा महारथी र हाम्रा विभूतिहरू आएर महानन्द सापकोटाको त आयोजनै थियो, उहाँहरूले आएर यहाँ सम्मेलन गर्नुभएको थियो, साहित्यिक सम्मेलन।
महानन्द सापकोटा। हजुर
त्यो एउटा तीर्थ जस्तो लाग्ने ठाउँमा तपाईँले यति महत्त्वपूर्ण काम गर्नुभएको छ। तपाईँको हामी जयगान गाउँछौँ, उत्तरोत्तर प्रगतिको कामना गर्छौँ र हामी आउँदाखेरि बास दिनुभएको छ, हामी इमान्दारपूर्वक शुल्क तिरेर बास बस्छौँ र यहाँको रमाइलोलाई मनभरि राखेर प्रेम र सद्भावका गीतहरू गाउँदै यहाँबाट फर्किन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद सर, धेरै धन्यवाद सर। हजुर, हवस् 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 सर, फेरि हामीले सेवा गर्ने मौका फेरि पनि मिलोस्।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। हवस् त, धन्यवाद छ, बारम्बार रहनेछ।
धन्यवाद।
हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो चन्द्र सापकोटा, इलामको पञ्चकन्या स्थित करफोक खलङ्गा होमस्टेका परिकल्पनाकार, जहाँ दर्जनौँ होमस्टेहरू उहाँले स्थापना गर्नुभएको छ। यो क्रम घटेको छैन, क्रम भङ्ग भएको छैन, शिक्षा दिनुभएको छ। यस्ता व्यक्तित्वसँग आज हामीले हाम्रा श्रोता दर्शकका बिचमा साक्षात्कार गर्न पाउँदा आज हामीले आफूलाई भाग्यमानी ठानेका छौँ। छायाङ्कनमा साथ दिनुभयो स्थानीय निशानजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै चन्द्र सापकोटाले राख्नुभएका विचारहरू अत्यन्तै मननीय छन्। यी हाम्रा राष्ट्रका विचार हुन्, यो विचार निधि हो, हाम्रो गौरव हो। यो गौरवलाई हृदयमा राखेर अब हामीले यहाँबाट छुट्नुपर्छ। चन्द्र सरलाई धेरै धेरै धन्यवाद दिँदै, निशानजीलाई विशेष विशेष धन्यवाद दिँदै यो संक्षिप्त बसाइबाट कार्यक्रम खोजी प्रतिभाको यो एपिसोडबाट टिमाई सञ्चारबाट म चन्द्र भण्डारी पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।